भएन भने के हुन्छ? कति बेला लागेको छ कि काङ्ग्रेसमा गगन थापा सभापति आउनुभयो, विश्वप्रकाश शर्मा उपसभापति आए, अरू साथीहरू आउनुभयो, काङ्ग्रेसमा भएको परिवर्तन यही मात्रै हो? बिल्कुल यो मात्रै होइन। कुनै एउटा राजनीतिक दलले नागरिक पंक्तिको बीचमा उभिएर जेनजी मुभमेन्ट पछाडि नेपाली समाजलाई कहाँ कहाँ दुखेको छ, कृषकलाई कहाँ दुखेको छ, श्रमिकलाई कहाँ दुखेको छ, भूमिहीनहरूको यहाँ कुरो छ, नदीहरूको यहाँ व्यवस्थापनको कुरो छ, सडकको यहाँ कुरो छ, साना व्यवसायीहरूको कुरो छ, ब्याजको कारणले सङ्कट भएर समस्या भोगिरहेका साना व्यवसायीको कुरो छ, उद्योगीहरूको कुरो छ, श्रमिकको कुरा छ, विदेशमा रहेको नेपालीको कुरा छ, स्वदेशमा रहेको कर्मचारीले राम्रो तलब नपाइरहेको कुरा छ, कर्मचारीले तलब कम पाउँदै गर्दा काम गर्दै गर्दाखेरि एउटा कोठाबाट अर्को कोठा, अर्को कोठाबाट अर्को कोठा भएर भोलि मात्रै हुन्छ तिम्रो काम भनेर अँध्यारो अनुहार लगाएर फर्किएको एउटा सेवाग्राहीको कुरा छ। यो साराका सारालाई कसले जेनजी मुभमेन्ट पछाडि आफ्नो डकुमेन्टमा डायग्नोसिस गरेर सबै राखेको छ। अस्पतालमा धरानमा जाने बित्तिकै गेटमा डाक्टरले औषधि थमाउन थाल्यो, सबै रोगको उपचार एउटै औषधि गर्न थाल्यो भने मान्छेको मृत्यु हुन्छ। बजारमा हजारौँ प्रकारका औषधि पाइन्छन्, हजारौँ प्रकारका रोगहरू छन्, ती रोगहरूको लागि अलग अलग औषधि चाहिन्छ। काङ्ग्रेसको विशेष महाधिवेशनले डायग्नोसिस गरेर नेपाली समाजको समस्यालाई एक एक कुरालाई टिपोट गरेर अनि सङ्कल्प गरेको छ त्यसलाई कसरी हल गर्ने भनेर। त्यसैले कति बेला लाग्ला पुरानो दललाई नै भोट दिन मन छ, दिनुहोस्। नेपाली काङ्ग्रेस हो सबभन्दा पुरानो पाको दल काङ्ग्रेस हो, पुरानो कम्पनी हो। कसैले भन्दै गर्दा पुरानो भन्दै गर्दा होइन, हामी पुरानो भनेर भन्दैनौँ भन्ने होइन। हामीलाई गर्व छ, शान्ति स्थापना गरेको गर्व छ, स्वतन्त्रता स्थापना गरेको गर्व छ, समावेशितामा सबै समुदायलाई गाँसेकोमा गर्व छ, संविधान निर्माण गरेकोमा गर्व छ, उकालो जाने बाटोहरू बन्दै गर्दा गाउँमा नपुगेको बिजुली पुर्याउँदै गर्दा गर्व छ, खानेपानी पहिलाभन्दा अलिकति गाउँमा बढेको छ गर्व छ, नागरिक प्रत्येकको हातमा मोबाइल पुगेको छ, गरेको कामप्रति गर्व छ। हिजोभन्दा गाउँमा कलेज थियो, एउटा कलेज थियो होला, आज गाउँ गाउँमा +2 पुगेको छ, त्यसका प्रति गर्व छ। शान्तिको स्थापनादेखि समुन्नतिको क्रमसम्म जति काम गरेको छ पुरानो काङ्ग्रेसले गरेका यी कुराहरूमा गर्व छ। कसैलाई पुरानोलाई मत दिनु पर्यो भने उज्यालै हो त्यो पुरानो काङ्ग्रेस भन्ने कुरालाई नबिर्सिदिनुहोस्, त्यो एउटा सम्भावना नबिर्सिदिनुहोस्। तर यदि कसैलाई पुरानोलाई होइन नयाँलाई मत दिनु छ भने, नयाँ रोज्न चाहनुहुन्छ भने जेनजी मुभमेन्टमा सामेल भएका प्रत्येक युवालाई म आग्रह गर्न चाहन्छु, तपाईँले जेनजी मुभमेन्टमा सामेल भएर लड्दै गर्दा 74 जना दिवंगत भएकालाई सम्झिनुहोस्। यो मौन अवधिको 2 दिनको बिचमा सम्झिनुहोस्, तिनको जीवन गुमेको कुरालाई सम्झिनुहोस्, सिंहदरबार जलेको सम्झिनुहोस्। सम्झिनुहोस् तपाईँले किन चाहनुभयो, के चाहनुभयो? परिवर्तन चाहनुभयो। परिवर्तन कहाँ कहाँ चाहनुभयो? दलमा परिवर्तन, नेताहरूको स्वभाव शैलीमा अनुहारमा परिवर्तन, विकास निर्माणको गतिमा परिवर्तन, प्रशासनमा परिवर्तन, समग्रतामा समाजमा परिवर्तन। यी सबै परिवर्तन जेनजीले भन्नुभयो भनेर एउटा निर्णयबाट हुन सक्दैन, एउटा घोषणाबाट त्यो परिवर्तन हुन सक्दैन। तर जेनजी युवाले यो 2 दिनको बिचमा घरमा बसेर सम्झिदिनुहोस्, परिवर्तन सम्पूर्ण क्षेत्रमा एकसाथ हुन सक्दैन। तर जेनजीको मुभमेन्ट पछाडि कसैले परिवर्तित भएर आएको छ भने केवल नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशनबाट गगन थापालाई सभापति र प्रधानमन्त्रीको उम्मेद्वार बनाइराखेर परिवर्तन भएर आएको छ। तपाईँ परिवर्तन चाहनुहुन्छ अनि परिवर्तन चाहँदै गर्दाखेरि परिवर्तन गर्न सक्छौँ भनेर कसैले भनेको अभिव्यक्तिलाई भर गर्नुहुन्छ कि कसैले साँच्चै गरेर लिएर आएको परिवर्तनलाई भर गर्नुहुन्छ? दुनियाँभरि विचारकले के भन्यो? अगर तुम इस दुनिया को बदलना चाहते हो तो सबसे पहले अपने आप को बदलो। तुम पहले अपने आप को बदलो, ये दुनिया खुद ब खुद बदल जाएगी, दुनियाभरिका विचारकले भन्यो। हामी त्यसैले नेपाली काङ्ग्रेस पार्टी आज यहाँ आउँदै गर्दा पुरानोलाई भर्क पर्नु पर्यो भने यो पुरानै हो, नयाँ रोज्नु पर्दै गर्दा नयाँ रोज्नु पर्यो भने साँचो अर्थमा नयाँ भनेको काङ्ग्रेस हो भनेर आएका छौँ। आज हामी भिजन बदलेर आएका छौँ, सोचलाई नवीन सोच बनाएर आएका छौँ। कतिपयले के भनिदिन्छन्, ल विदेशमा रहेका नेपालीको सन्दर्भ भन्नुहोस्, विदेशमा रहेको नेपालीलाई नेपालसँग कसरी गाँस्ने भन्ने दृष्टिकोण बडा सोच बडा चिन्तनका साथ सोच्नुपर्छ। कसैले के भनिदिन्छन्, हाम्रो सरकार बन्यो भने 100 दिनभित्रमा अमेरिका र अस्ट्रेलियाको भित्तामा पोस्टर टाँस्न म आफै आउँछु। अरे भाइ, ताली बजिरहेको हुन्छ, सबैले समर्थन गरिरहेको हुन्छ। कतिपयले के साँच्चै यो उदयपुरले लाग्छ कि कुनै राजनीतिक दलको सरकार बन्यो अनि बन्नुभयो प्रधानमन्त्रीजी र उहाँले लाइभमा बोल्न थाल्नुभयो, चडक्क कति राम्रो बोल्नुभयो, कपाल पनि सर्लक्क मिलेको छ, मुस्कुराहट पनि मिठो छ, कति राम्रो भन्नुभयो, आऊ तिम्रो देश फर्केर आऊ।
अथवा पोस्टर टाँस्न जानुभयो कहीँ, के त्यसरी फर्किन्छन्? एयरपोर्टमा भरेको साँझ काठमाडौँमा गएर गमलङ्ग अँगालो मारेर हे युवा बुद्ध जन्मिएको माटो छोडेर नजाऊ, तपाईँले गुवा गरेर कोही रोकिन्छन्? भावनात्मक कुरा गरेर मात्रै हुन्छ? तिनलाई कसरी गाँस्ने? काङ्ग्रेसको दृष्टिकोण छ तिनलाई गाँस्ने हो भने एउटा नयाँ भिजनमा जानु पर्यो। हामीले बाहिर रहेको नेपालीको नागरिकतालाई वंशजको नागरिकता निरन्तरता कसरी गर्ने त्यो दृष्टिकोण बनाएका छौँ। बाहिर रहेको नेपाली नेपाल नफर्किँदै गर्दा उसको मतदानको अधिकार आज 21 गते भोट हाल्न चाहनेलाई भोट हाल्न नसकिने भयो, 21 आइहाल्यो। तर अबको निर्वाचन हुँदै गर्दा उसको मतदानको अधिकारलाई कसरी प्राविधिक व्यवस्थापनका साथ टुङ्गो गर्ने, कसरी उसको मन र धनलाई नेपालमा गाँस्ने, जिडिपिपी भन्ने कन्सेप्ट लिएर आएका छौँ। जी भनेको गभर्मेन्ट, डी भनेको बाहिर बसेको नेपालीलाई बुझाउने डायस्पोराको डी, पी भनेको प्राइभेट सेक्टर पब्लिक सेक्टरको पी, जिडिपिपी भन्ने कन्सेप्ट ल्याएका छौँ। ठुला परियोजनाहरू बनाउँदा सरकार एउटैले मात्रै गर्ने भनेर सम्भव हुँदैन। सरकारले गर्दै गरेको त्यो आकारको बजेटसँग डायस्पोराको पनि सहभागिता, पब्लिक सेक्टरको सहभागिता, सबै मिलेर नेपाल बनाउने कुरामा समुन्नतिको लागि सहभागिता। सजिलो छ भनिदिनलाई संसारभरिका मजदुरहरू एक हौँ भनेर बदलिएको काङ्ग्रेस संसारभरिका मजदुरहरू एक हौँ भन्दैन, भन्छ संसारभरिका नेपालीहरू एक हौँ। नेपाल देशको निर्माण समुन्नति गर्नका लागि नेपालभित्रका नेपालीसँगै विदेशमा रहेका नेपालीलाई पनि गाँसेर जाउँ, हामी एउटा भिजनको तहत भन्छौँ। अर्को, बाटो ढिलो बन्यो, पुल निर्माण ढिलो भयो। हामी जान्दछौँ बितेको 30 वर्षमा कैयौँ काम भएको छन्, तर 30 वर्षमा भएको काम राम्रो ढङ्गले व्यवस्थित ढङ्गले सम्पूर्ण समय लगाएर गरेको भए अहिले 30 वर्षमा जति भएको छन् नि यी काम 10 वर्षमा गर्न सकिन्थ्यो। हामीले समीक्षा गऱ्यौँ, हामीले आत्मालोचना गऱ्यौँ। बाटो बन्यो भनेर नागरिक खुसी हुने एउटा कुरा हो, तर बाटो ढिलो किन बन्दैछ भनेर दुखी भएर प्रश्न गरिरहेको अवस्था छ नागरिकले। पुल बन्न थालेर अलपत्र परेका पुलहरू छन् कैयौँ, यसको समाधान के हो? अचम्म लाग्छ, एकजना प्रधानमन्त्रीको उम्मेदवारले के भन्नुभएछ भने बाटो ढिलो बन्यो, पुल ढिलो बन्यो भने अब आइडिया छ भने के के नै आइडिया ल्याउनु भयो भने के गर्ने भनेको रुखमा बाँधिदिने भने। यो उदयपुरलाई मनपर्छ त्यो कुरो। कुनै ठाउँमा बाटो ढिलो बन्यो के गर्ने? बाटो ढिलो बन्यो भनेर त्यो श्रमिकलाई ल्याएर रुखमा बाँध्ने, इन्जिनियरलाई पुल ढिलो बन्यो भनेर रुखमा बाँध्ने, ठेकेदारलाई रुखमा बाँध्ने। यसो सुन्दै गर्दाखेरि हो त बरु बाँधेर रुखमा ए बन्छ। के अमेरिका बनेको भनेको श्रमिकलाई रुखमा बाँधेर हो? के बेलायत समुन्नतिको उचाइमा पुगेको भनेको ठेकेदारलाई रुखमा झुन्ड्याएर हो? बिल्कुल होइन। काङ्ग्रेस भन्छ यसरी होइन। नेपाली काङ्ग्रेस पार्टीले आफ्नो प्रतिज्ञा पत्रमा लेखेको छ, सडक निर्माण र पुल निर्माणको गति बढाउने हो, त्यसको लागि केही कानुनहरूमा संशोधन गर्ने हो, सुधार गर्ने हो, ठेक्का प्रक्रियामा सुधार गर्ने हो, खरिद ऐनमा सुधार गर्ने हो। अनि नेपाल देशले अब राति पनि जागेर काम गर्ने हो। बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्मको 8 घन्टा काम गर्यो, नेपाल सुत्यो, चुपचाप सुत्यो। सूर्य अस्त नेपाल मस्त, अलिकति पिएर होस् नपिएर होस् नेपाल पुरै निधाउँछ। गरिब राष्ट्र निधाउँछ, धनी राष्ट्र बेलायत राति पनि पुल बनाउँछ, धनी राष्ट्र अमेरिका राति पनि बाटो बनाउँछ। त्यसैले हामीले के निदो गरेका छौँ भने अब नेपाल जाग्छ। 8 घन्टा 8 घन्टा 8 घन्टा गरेर 3वटा 8 घन्टामा सिफ्ट छुट्याएर बाटो र पुल निर्माण गर्ने काम गर्नुपर्छ। रातको 1 बजे पनि अस्पतालमा रात रातभरि स्लाइन चल्छ कि चल्दैन? के तपाईँले कुनै अस्पतालमा यस्तो देख्नु भएको छ जहाँ रात पर्यो अब स्लाइन बन्द भनिन्छ, साँझ पर्यो अब स्लाइन झिकिदेऊ भनिन्छ? रातभरि पनि स्लाइन चल्न मिल्ने, राति उठाएर नर्सले चाहिँ बा तपाईँको औषधि खाने बेला भयो भनेर उठाएर खुवाउन मिल्ने, सडकमा दुर्घटना भयो भने मर्न लागेको कोही तपाईँ या मलाई अपरेसनको थिएटरमा छिरेर बिहानको 2 बजे पनि अपरेसन गर्न मिल्ने, अनि अस्पताल चल्न मिल्ने, सडक निर्माणको बाटो निर्माणको कामलाई 3 सिफ्टमा बनाएर टिम छुट्याएर गर्न किन नमिल्ने? नेपाली काङ्ग्रेस पार्टीले त्यसैले दृष्टिकोण बनाएको छ कि हामी 3 सिफ्टमा काम गरेर जान्छौँ, अनि यो काम गरेर जाँदै गर्दा नेपाल निर्माणको गति बढेर जान्छ। तर त्यो गति बढ्दै गर्दा सबैभन्दा मूल प्रश्न के छ? भ्रष्टाचारको छ। भ्रष्टाचार निवारण गर्नलाई कैयौँ कानुनहरू काङ्ग्रेसको नेतृत्वमा बने। मैले आज उदयपुरमा उभिएर भने जेनजीका युवाहरूले सर्च गर्नुभयो भने अहिले जति पनि मौजुदा कानुन छन् ती प्राय सबै कानुनहरू कङ्ग्रेसको नेतृत्वमा बने। कङ्ग्रेसकै नेताहरू पनि कैयौँ जेल पनि गए, तर यो कानुनले पुगेन, त्यो अख्तियारको त्यो अहिलेको तागतले पुगेन। अख्तियारलाई बलियो बनाउनु पर्यो। अख्तियारलाई संवैधानिक परिषदबाट राजनीतिक दलका नेताहरू बसिराखेर छान्ने पद्धतिलाई भत्काउनु पर्यो।
त्यो पद्धति बनाइसके पछाडि सुरुवात कहाँबाट गर्नु पर्यो? अरूले भन्दा के भन्छन्, हाम्रो सरकार बन्यो भने हामी सबै अरूको छानबिन गर्छौँ। हामी के भन्छौँ, हाम्रो नेतृत्वमा सरकार बन्यो भने विगतमा मन्त्री र प्रधानमन्त्री भएका हाम्रै नेताहरूको छानबिन सुरु गर्छौँ। गगन थापा आफैले भनिसक्नु भएको छ, गगन थापा पनि यो देशको मन्त्री भएको, प्रधानमन्त्री बनिसके पछाडि प्रधानमन्त्री त अहिले बन्ने हो, तर विगतमा मन्त्री भएको बेलाको केही फाइल पल्टाउनु छ भने पल्टाउने काम छानबिन समितिबाट गर्ने हो। अहिलेका सभापति गगन थापादेखि निवर्तमान सभापति शेरबहादुर देउवासम्मको सम्पत्तिलाई छानबिन गरिराखेर हामी मुलुकमा सुशासनको प्रक्रियामा लिएर जान चाहन्छौँ। अरूको छानबिन गर्ने भन्ने कुरो पछिको कुरा हो, पहिला हामी आफूबाट सुरु गर्छौँ ताकि त्यो विधि र पद्धतिमा कोही पनि नछुटोस्। अनि अर्को यो कुरो पनि ख्याल गर्नुहोला कि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सांसद हुन्, मन्त्री हुन्, प्रधानमन्त्री हुन्, वडाध्यक्ष हुन्, कोही पनि कुनै माथि पनि भ्रष्टाचारको मुद्दा अदालतमा दायर भयो भने पार्टीले विज्ञप्ति दिएर अन्याय भयो भन्दैन, पार्टीले पक्षमा जुलुस निकाल्दैन। जो व्यक्तिले गल्ती गरेको छ भनेर कानुनले देख्छ उसैले आफै बेहोर्छ, पार्टीले कसैको डिफेन्ड गर्दैन। नेपाली काङ्ग्रेस पार्टीले बरु डकुमेन्टमा निर्णय गरेको छ, प्रधानमन्त्रीदेखि वडाध्यक्षसम्म रहेका कुनै पनि काङ्ग्रेस पार्टीका नेताहरूको भ्रष्टाचारको सन्दर्भमा अदालतमा मुद्दा दर्ता भयो भने तत्काल काङ्ग्रेसको साधारण सदस्यबाट बर्खास्त हुन्छ, निलम्बन हुन्छ, कारवाहीको प्रक्रियामा जान्छ। भोलि अदालतमा मुद्दा जित्नुभयो फुलमाला लाएर स्वागत गरौँला, भोलि अदालतबाट दोषी हुनुभयो हात हल्लाएर जेलतिर जानलाई बिदा गरौँला। सुरुवात हामी यसरी काङ्ग्रेस आफूभित्रबाट गर्न चाहन्छौँ। तर आदरणीय साथीहरू, यो सबै गर्नका लागि के चाहिन्छ? यो सबै गर्नका लागि राम्रो टिम चाहिन्छ। कति बेला लागेको छ हात हल्लाउँदै चोकमा यसरी घुम्दै गर्दा कि त्यसरी नै सबैतिर घुमिराखेर अनि एउटा व्यक्तिले देश बनाउने? बिल्कुल होइन। एउटा क्याप्टेनले जितेको युद्ध संसारमा कहिले भएन। नेमार एक्लै उत्रेर ब्राजिलले फुटबल जित्दैन, वर्ल्ड कप आउँदैछ। एम्बापे एक्लै उत्रेर फ्रान्सले कप लाँदैन। मेसी एक्लै उत्रिराखेर अर्जेन्टिनाले गोल बर्साउन सक्दैन। राम्रो स्ट्राइकरसँगै मिडफिल्डर चाहिन्छ, राम्रो डिफेन्डर चाहिन्छ, राम्रो किप्परहरू चाहिन्छ, सिङ्गो टिम राम्रो बनाएर लिएर जानुपर्छ चाहिन्छ। तपाईँले मत दिँदै गर्दा सोच्नुपर्छ, प्रधानमन्त्रीका उम्मेदवारहरू हुनुहुन्छ, उहाँले विगतमा गर्दै गर्दा कसको कुन अवस्था थियो ख्याल गर्नुपर्छ, उहाँको पृष्ठभूमि के थियो, कहाँ जिम्मेवारी पाएको थियो ख्याल गर्नुपर्छ। गगन थापा स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि आज बिमाको अवस्था कमजोर होला, तर आज बिमाको कहीँ न कहीँ कानुन आएको छ, बिमाको प्रक्रिया सुरु भएको छ, बिमालाई जोगाउनु छ, प्रत्येकको स्वास्थ्य उपचार त्यसबाट सुरक्षित गर्नुपर्छ भन्ने कुरामा जानु छ। घोषणापत्र लेख्न बसेको बेला साथीहरू, केही साथीहरूले भन्नुभयो काङ्ग्रेसले चुनाव जित्छ, लेखिदिउँ फ्री भनेर लेखिदिउँ स्वास्थ्य उपचार भन्नुभयो। हामीले भन्यौँ स्वास्थ्य उपचार फ्री भनेर त लेखौँला, तर लेख्दै गर्दाखेरि गर्ने कसरी आइडिया भन्नुहोस् न भन्दा अरे गर्ने कुरो पछिको कुरा हो, पहिला चुनाव त जित्यौँ फ्री भनेर लेखौँ भन्नु। हामीले भन्यौँ यसरी भनेर लेखेर हुन्न, चुनाव हुन्छ, परिणाम आउँछ, विजय हासिल गरिन्छ। अनि विजय र्यालीमा जाँदै गर्दा कसैले फोन गर्यो, म फलानु अस्पतालबाट बोल्दैछु, आमालाई डिस्चार्ज गर्न लागेको, अस्ति फ्री भनेर तपाईँहरूले भन्नुभयो यहाँ 2 लाख ठटाउन लाग्यो भन्यो भने त्यस बेला के भन्ने, हेलो हेलो टावरले टिपेन भन्ने। त्यस बेला काङ्ग्रेसले त्यो कुरो लेख्दैन जो गर्न सकिन्न। आज काङ्ग्रेसले 3-73 को नीति लिएर आएको छ। कम्तीमा 3 वर्ष मुनिको बालबालिकाहरू र 73 माथिका आमा बुबाहरूको उपचारको जिम्मा राज्यले ल्याउन पहिला पहिला त्यति त गरौँ। 3 वर्ष मुनिकोले कोही अस्पतालमा जाँदै गर्दा बालबालिका 3 वर्ष मुनिकोलाई पैसा नलागोस्, औषधिको पैसा नलागोस्, अपरेसनको पैसा नलागोस्, 73 माथिको जो हुनुहुन्छ तिनलाई पैसा नलागोस्। आज 3-73 को नीतिलाई यो 5 वर्षमा कार्यान्वयन गरेर गइयो भने अबको 5 वर्षपछि जाँदा 6-66मा जाउँला नि, 6 वर्ष मुनिको र अनि 66 माथिकोमा जाउँला नि, अनि त्यसपछि 5 वर्षमा जाँदा 10-50मा जाउँला नि, 10 वर्ष मुनि र 50 माथिको जाउँला नि। त्यसैले के हो भने यो सबै दृष्टिकोणहरू आउँदै गर्दा गगन थापाकै नेतृत्वमा लेखिएको प्रतिज्ञा पत्रमा आएको छ। आज कुनै प्रधानमन्त्रीको क्यान्डिडेट मेरो आवाज पर परबाट सुनेर अरू राजनैतिक दलको साथीहरू जो हुनुहुन्छ उहाँले सुन्दै गर्दा पनि सोच्नुहोस्, तपाईँले प्रधानमन्त्री भनेर कसैलाई भरोसा गर्नुहुन्छ भने के त्यो प्रधानमन्त्रीजी स्वयं आफैले आफ्नो पार्टीले भोलि सत्तामा गएर कार्यान्वयन गर्नुपर्ने घोषणापत्र के आफै लेख्नु भएको हो? हाम्रो काङ्ग्रेसको लेख्दै गर्दा हामी कैयौँ लाग्यौँ होला, तर त्यसको टिम लिडरसिप गरेर कमान्ड गरेर गगन थापाको नेतृत्वमा लेखिएको हो। त्यसैले काङ्ग्रेस त्यो टिम बलियो बनाएर जाँदै गर्दाखेरि त्यो टिमबाट काम हुन सक्छ भन्ने विश्वास गर्छ। गगनजीको नेतृत्वमा भिजन बनाएर विज्ञहरूसहित, योग्यहरूसहित, योगदान गरेकाहरूसहित, कोही चुनाव जितेर आएकाहरू, कोही संसारको पल्लो कुनामा बसेर विज्ञता हासिल गरेकाहरू सबलाई लिएर टिम बनाउन चाहन्छौँ। सँगैमा फेरि कुनै राजनीतिक दलले, सबै राजनीतिक दलले सबैलाई सांसद र मन्त्री बनाउन दौडाएको छ। ल खोज्नुहोस् त, सबै नै माथि देखिएको माथिको पदाधिकारी खालको टाउकोमा बसेका नेताहरू सबै सांसद, कोही प्रत्यक्षमा कोही समानुपातिकमा, सबैलाई सांसद हुनु छ, सबैलाई मन्त्री हुनु छ। अनि अनुगमन गर्ने कसले? नेपाली काङ्ग्रेस पार्टी मात्रै हो जसले पार्टीका केही पदाधिकारीलाई उम्मेदवार बनाएन। म स्वयं झापा एकबाट 15,000 बढीको फरकले हिजो जितेर आएको मान्छे, सर्वसम्मत रूपमा सिफारिस भएको मान्छे, महिनामा एक दिन झापाको आफ्नो क्षेत्रमा बाटोघाटो विकास निर्माण मुद्दा मामिलामा आइन भने नजिकको प्रहरी चौकीमा मलाई आएन विश्वप्रकाश भनेर उजुरी गरिदिनु भनेर भनेको मान्छे, कैयौँ कामहरू आफ्नो क्षेत्रमा गरेको मान्छे। तर मैले भने सधैँ मै लड्नुपर्छ भन्ने होइन, यो पटक हामी केही साथीहरूले नलडेर सांसद र सरकारको अनुगमन गर्नुपर्छ भनेर हामी लडेनौँ। अर्को उपसभापतिजी पुष्पाजी लड्नु भएको छैन, सहमहामन्त्री डिला सङ्ग्रौला लड्नु भएको छैन, प्रवक्ता देवराज चालिसे लड्नु भएको छैन। चुनाव नलडेका साथीहरूको एउटा टिमले पार्टी केन्द्रीय कार्यालयमा बसेर काम गर्छ। त्यसले काम गर्दै गर्दा विदुर बस्नेतले यहाँबाट जाँदै गर्दा विदुर दाईले यो भूगोलको समस्या उठाउनु भयो कि छुटाउनु भयो, त्यो टिमले हेर्छ। विदुर दाई नियमित रूपमा 2 महिनामा एक पटक आएर आफ्नो निर्वाचन क्षेत्रको प्रत्येक पालिकामा पुगेर पार्टीका साथीहरूको बिचमा पुग्नुभयो कि पुग्नु भएन त्यो टिमले हेर्छ। उहाँले संसदमा उठाउनु पर्ने मुद्दाहरू उठाइरहँदै गर्दा सरकारले सुनवाई गर्यो कि गरेन, नेपाली काङ्ग्रेसको त्यो टिमले हेर्छ। त्यसैले म आग्रह गर्छु, विदुर दाई मार्फतबाट जे प्रस्ताव आउँछन् यहाँ लिखित रूपमा आउला, मौखिक रूपमा आउला, ती कुरा नराख्नु होला। जुन कुरा गर्न सकिन्न ती कुरा राख्नु होला, जो गर्न पनि सकिन्छ, जो नागरिकको चाहना छ, जो आवश्यकता छ। सपना आकाशमा उड्ने खालको देखेर हुँदैन देश बनाउनका लागि। सपना त्यो सपना होइन जो आकाशमा मात्रै उड्छ, सपना त्यो जिम्मेवार सपना हो जसको जमिनमा जरा पनि हुन्छ। त्यसैले विदुर दाईले यहाँ जे राख्नुहुन्छ, गर्न सकिने कुरो राख्नुहुन्छ, गर्न सकिने काम उहाँले जे राख्नुहुन्छ त्यो केवल विदुर दाईको मात्रै प्रस्ताव हुँदैन, त्यो विदुर दाईको मात्रै बाचा हुँदैन। त्यो प्रस्ताव र त्यो बाचा अब बन्ने प्रधानमन्त्री गगन कुमार थापाको पनि प्रस्ताव त्यही रहेको, त्यही नै प्रतिबद्धता रहेको म जानकारी गराउन चाहन्छु। निर्वाचन नजिकिएपछि अब बाँकी समयमा दुईटा कुरालाई गम्भीरतापूर्वक ख्याल गरिदिन आग्रह गर्छु। खास गरी काङ्ग्रेसका साथीहरूलाई भन्छु म, अरूले पनि सुनिरहनु भएकै छ। चुनाव नजिकिएपछि काङ्ग्रेसमा खास गरी दुईटा कुरा हुन्छ। एउटा कुरा कुन कुन बेलाका के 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 गुनासो असहमतिहरू सम्झना यही बेलामा हुन्छ। मलाई क्रियाशील सदस्यमा छुटाए, यही बेला सम्झना आउँछ। क्रियाशील त दिए तर क्षेत्रीय प्रतिनिधिमा मलाई छुटाए, यही बेला सम्झना आउँछ। क्षेत्रीय प्रतिनिधि बनाए, महाधिवेशन प्रतिनिधिमा फलाना फलाना मिलेर मलाई हराए भनेर यही बेला सम्झना आउँछ। मलाई सांसदको टिकट दिएनन्, पालिकाको वडाध्यक्षको टिकट छुटाए, वडा सदस्य छुटाए, अथवा अस्ति नै फोन गरेको हिमाल कार्कीजीको फोन एकपटक उठेन, अथवा विदुर दाईलाई जय नेपाल गर्दै गर्दा अस्ति नै देख्नु भएन। हामी एक होइन अनेक प्रकारका गुनासो बोकेर बस्छौँ। प्रश्न छ, यो देशलाई काङ्ग्रेसले सम्हाल्न सक्छ, त्यसैले सम्हाल्न सक्ने काङ्ग्रेस देशको नेतृत्वमा जाने कि नजाने प्रश्न छ। हामी साना तिना कुरा सम्झेर बस्छौँ। म आग्रह गर्न चाहन्छु तपाईँहरू प्रत्येकलाई, तपाईँ सबैले यो साना तिना कुरा बिर्सिएर एक ढिका भएर लाग्न तयार हुनुहुन्छ? तयार साथीहरूले हात उठाइदिनुहोस्। अनि अर्को कुरो, हामी लाग्दै गर्दा खट्दै गर्दा कसरी खट्छौँ थाहा छ? आफ्नो वरिपरिको 50 घर बिर्सिन्छौँ जानलाई। त्यहाँ 50 घरमा मत माग्ने ध्यान छैन। वल्लो गाउँ र पल्लो गाउँ कुद्या छ, वल्लो वडा र पल्लो वडा कुद्या छ। यसरी ठुलो कार्यक्रम हुँदा सबै एकै ठाउँ भेला हुला, ठिकै छ, केही छैन। तर अब बाँकी अवधि आजको साँझ भोलि आफ्नो प्रत्यक्ष सम्पर्क गर्दै गर्दा घर दैलो अभियान नगरिकन वरिपरिको 50 घरलाई हेर्नुहोस्, आफ्नो वडालाई जिताउन हेर्नुहोस्। मेरो वडा र तिम्रो वार्डमा 1 नम्बर वार्ड र 2 नम्बर वार्डको बिचमा तिम्रो बाकस अलग अलग खोलियो भने 1 नम्बर वार्डले भन्दा बढी 2 नम्बर वार्डमा रूप चिन्हमा बढी मत ल्याएर देखाउँछौँ भनेर प्रतिस्पर्धा गरेर तपाईँ काम गर्नुहोस्। त्यो ढङ्गले मनोविज्ञान बनायो भने नेपाली काङ्ग्रेस पार्टी सहज ढङ्गले आउँछ। लहर उठेको छ देशभरि। म हिजो कर्णालीको सुर्खेतबाट उड्नु अगाडि कर्णाली प्रदेशको रासोपाको महामन्त्रीजीलाई काङ्ग्रेसमा प्रवेश गराउन खादा र माला लगाएर म काठमाडौँ उडेको कर्णाली प्रदेशबाट। मधेसमा जनकपुरमा कार्यक्रम हुँदै गर्दा आउनुभयो एउटा महिला, तपाईँहरूलाई भेट्नु छ भन्नुभयो, भेट्नुभयो, गफ गर्नुभयो, बोल्छु भन्नुभयो। बोल्दै गर्दा उहाँले भन्नुभयो, म मधेस प्रदेशको कुनै वार्डको, कुनै क्षेत्रको, कुनै जिल्लाको सभापति होइन, रासोपाको सिँगै मधेस प्रदेशको म सभापति हुँ, रासोपाबाट नचल्ने भयो, म आएँ काङ्ग्रेसमा भनेर उहाँले काङ्ग्रेसमा प्रवेश गर्नुभयो। काठमाडौँमा एमालेबाट जितेको 35 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा रहेको नेता रामवीर मानन्धर सांसद र मन्त्री भएको मान्छे तपाईँहरूले काङ्ग्रेस बदल्नुभयो। जो बदलिन सक्छ त्यसैले बदल्न सक्छ। मैले छोडिदिएँ कम्युनिस्ट पार्टी भनेर उहाँ काङ्ग्रेसमा आउनुभयो।
यसरी लहर उठिरहेको बेला अब हामीले काम गर्ने थोरै आजको साँझ यो कार्यक्रम सकिएपछि आफ्नो गाउँको आफ्नो वरिपरिको छरछिमेकी छ्याप्पैसँग सबै कहाँ पुगिराखेर भेट्नुलाई भेटौँ, ढोग्नु पर्नेलाई ढोगौँ, सुन्नु पर्नेलाई सुनौँ, सानो भएर सबैसँग समन्वय गरौँ। यो निर्वाचन क्षेत्रबाट काङ्ग्रेस विजय हासिल गर्दैछ। त्यसैले म आग्रह गर्न चाहन्छु के तपाईँ साना तिना कुरा बिर्सिएर अनि आफ्नो वडामा सम्पूर्ण रूपले केन्द्रित भएर परिणाम ल्याउनका लागि जागरुक ढङ्गले लाग्न तयार हुनुहुन्छ? तयार भएका साथीहरूले हात हल्लाइदिनुहोस्। तयार भएका साथीहरूले यो प्रस्ताव पारित गरेर जोरदारले थपडी बजाइदिनुहोस्। थपडी बजाउनुहोस्। तपाईँको थपडी रहिसकेपछि मैले भन्नुहुन्छ थपडी बज्यो, थपडीमा दम पुगेन। दम कस्तो हुन्छ पहिला म बताउँछु, सुन्नुहोस्। चुनाव हुन्छ 21 गते, 22 गतेका दिन बिहान मतगणना सुरु हुन्छ, 23 गते रातभरि, 24 गते रातभरि मतगणना हुन्छ, 25 गते उज्यालो हुँदै गर्दाखेरि यहाँको रेडियोहरूले समाचार फुक्दै गर्दा विदुर बस्नेत उदयपुरको आफ्नो निर्वाचन क्षेत्रबाट रुख चिन्हको उम्मेद्वार भारी मतले विजयी भन्दा कस्तो थपडी बज्नुपर्छ? अझै जोरदार बजाइदिनुहोस्। अनि दुईटै हात हल्लाएर भनिदिनुहोस् जय नेपाल, जोडले भनिदिनुहोस् जय नेपाल, अनि हात हल्लाएर भनिदिनुहोस् जय नेपाल, भोट केमा? म तपाईँहरू सबैलाई आग्रह गर्छु, सत्यनारायण दाई एउटा जमिनबाट एउटा थारू समुदायको भूगोलमा काम गरेर यहाँको माटो बुझेर माटोको पुत्र एउटा उम्मेद्वार हाम्रो नेता हुनुहुन्छ। समानुपातिकमा विदुर दाई यहाँबाट निर्वाचित भएर गइसके पछाडि माथि संसदमा उभिँदै गर्दा गगन थापाले नेतृत्व गरेर जाने टिम सँगसँगै बसिराखेर काम गर्ने अर्को व्यक्तित्व हुनुहुन्छ, पार्टीको अरू नेताहरू हुनुहुन्छ। सम्पूर्ण रूपले सम्पूर्ण तागत लगाएर तपाईँहरूले परिणाम ल्याउनुहुनेछ। म अन्य राजनीतिक दलका सबै साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, काङ्ग्रेसले जित्दै गर्दा केवल काङ्ग्रेसको जित हुने छैन। विदुर बस्नेत उम्मेद्वारको रूपमा काङ्ग्रेसको हुनुहुन्छ, सांसदको रूपमा काङ्ग्रेसको मात्रै होइन, सबैको भएर साझा भएर समन्वय गरेर उहाँले कार्य गर्नुहुनेछ। त्यो कार्यको निमित्त तपाईँले दिने मतले देशलाई सम्हाल्ने कुरालाई तागत पुग्नेछ। यहीमा आग्रह गर्दै सबै साथीहरूलाई, सबै राजनीतिक दलका साथीहरूलाई, पत्रकार मित्रहरूलाई सबैलाई अभिवादन गर्दै बिदा लिन चाहन्छु। एकपटक फेरि जोडले दुवै हात हल्लाएर भनिदिनुहोस्, भोट केमा? धन्यवाद, जय नेपाल।